त्यो चाहिँ जनताले पचाउँदैन क्या, होइन?
भनेपछि हर्क साम्पाङमा निरङ्कुशता देखियो।
होइन, त्यो मेरो सोचाइ मात्रै होइन, अब आम जनताको धारणा त्यो छ।
हजुर।
त्यो कुरालाई चाहिँ उहाँले सुधारेर जानुपर्छ भन्ने मलाई लाग्छ।
श्रम संस्कृति पार्टीका हर्कराज राई, हर्क साम्पाङ, उहाँको बारेमा के भन्नुहुन्छ?
चिन्छु। हाम्रो नगरको अब निवर्तमान प्रमुख भनौँ,
है उहाँ। हजुर हजुर
होइन? त्यस्तो व्यवहारहरू हामी 7 सालको तानाशाही, होइन, राणा शासनलाई फालेर आएको मान्छेहरू हौँ नि त, होइन?
हजुर
त्यो विचारबाट अगाडि बढेको हो। पञ्चायती व्यवस्था निरङ्कुश भएरै फालेको हो। तानाशाहीपन एउटा सामन्ती सोचलाई चाहिँ नै परास्त गर्दै आएको हो।
हजुर हजुर
यता पछि राजाले आफ्नो सत्ता आफूमा लिएर फेरि राजा स्वयं निरङ्कुश भयो।
हजुर।
हरेक निरङ्कुशताको हामीले चाहिँ अन्त्यको लागि सङ्घर्ष गर्दै आएको मान्छे हो। अनि अरू कोही व्यक्ति फेरि त्यस्तो अलिक निरङ्कुश शैली भयो भने।
सुनसरी निर्वाचन क्षेत्र 1बाट समग्रमा भन्नुपर्दा धरानबाट नेपाली काङ्ग्रेसका प्रत्यक्षतर्फका उम्मेदवार सुर्जेन्द्र तामाङ गोले, नमस्कार।
नमस्कार, जय नेपाल।
दौडधुपमा हुनुहुन्छ सुन्जय अहिले, कस्तो भइरहेछ तपाईँको अहिले चुनावी अभियान?
दौडधुपमै छु। अहिले चाहिँ मेरो व्यक्तिगत भेटघाटहरू चलिरहेछ। पार्टीको तर्फबाट संस्थागत रूपमा गर्ने राजनीतिक गतिविधिहरूको अहिले पूर्व तयारीको अवस्थामा छौँ हामी।
हजुर।
अब केही दिनमै हामी औपचारिक रूपमा निर्वाचन प्रचार प्रसारको अभियानलाई सुरु गर्छौँ। त्यसको तयारीकै अवस्थामा छौँ हामी। चरण चरणमा रणनीतिक बैठकहरू बसिरहेका छौँ। अहिलेको सन्दर्भमा कुन रूपले चाहिँ प्रभावकारी रूपमा हाम्रो चुनाव प्रचार प्रसारलाई अगाडि बढाउन सकिन्छ, होइन, जनतामा कसरी प्रस्तुत हुने, होइन, हाम्रो स्थानीय घोषणापत्रहरू तयार पार्ने कुराहरू, यी प्राविधिक पक्षलाई हामी व्यवस्थापन गर्नेतर्फ लागिरहेको छौँ।
भनेपछि अहिले ठ्याक्कै अभियानमा चाहिँ होमिनु भएको छैन, प्रचार प्रसारको अभियानमा?
ठ्याक्कै अहिले हामी अभियानमा चाहिँ छैनौँ, तर म इन्डिभिजुअल बेसमा विभिन्न व्यक्ति समूहहरूसँग अब उम्मेदवारको हैसियतले त्यो भेट्ने कामहरू मेरो जारी छ।
हजुर। यसपटकको निर्वाचनको माहौल हेर्दाखेरि धरानमा अलिकति कस्तो कस्तो देखिएको छ कि विगतमा चाहिँ उम्मेदवारको टिकट पाउनका लागि अत्यन्त रस्साकसी यस्तो चल्थ्यो, यो पटक अलिक त्यो खालको नदेखिँदाखेरि कतै कतै कस्तो खालको चुनाव पो हुँदैछ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, त्यस्तो पनि होइन, त्यो रसाकसी नै नभएको भन्ने होइन।
हो।
अहिले जुन गत भदौ 23 र 24 गतेमा भएको जेनजी मुभमेन्टपछि राजनीतिक दलहरूमा एउटा रूपान्तरणको त्यो महसुस भएको छ। त्यसलाई सम्बोधन गर्ने क्रममा ठुला राजनीतिक दलहरू, विशेष गरेर नेपाली कङ्ग्रेसले त अब विशेष महाधिवेशन नै गरेर नीति र नेतृत्वै परिवर्तन गरेर टिकट वितरणको सन्दर्भमा एउटा छुट्टै प्रकारको मापदण्ड बनाएर अहिले 66% भन्दा बढी नयाँ अनुहारहरूलाई अगाडि सारेको छ।
हजुर।
नयाँ भन्नाले बिल्कुलै राजनीतिक रूपमा काँचो चाहिँ होइन, राजनीतिक रूपमा परिपक्व तर अवसर नपाइरहेकाहरू, राजनीतिक योगदान लामो भए तापनि अवसर नपाइरहेकाहरू र अलिक विशेष गरेर युवा पृष्ठभूमिका व्यक्तित्वहरूलाई अहिले त्यसरी टिकट प्रदान गरेको छ, अवसर प्रदान गरेको छ। त्यसले गर्दा त्यसो भएर अनि अब हाम्रो चाहिँ आन्तरिक रूपमा दलमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुराहरू भएको कारणले पनि अब नयाँ नीति अनुसार नयाँ अवसर नपाएकाहरूलाई दिने भनिसकेपछि त्यही रूपमा पुराना नेतृत्वहरूबाट अब सशक्त रूपमा दाबीहरू नहुँदाखेरि एउटा सहज रूपमा नै टिकट वितरणहरूको काम हुँदाखेरि मान्छेलाई या तपाईँहरूलाई रसाकसी नभएको भन्ने लाग्छ। तर आन्तरिक रूपमा चाहिँ, तर आन्तरिक रूपमा फेरि त्यो समूहमा पनि अब तपाईँको चाहिँ आकाङ्क्षीहरू, योग्य उम्मेदवारहरू त असङ्ख्य मात्रामा थिए, होइन?
आन्तरिक रूपमा चाहिँ भयो। हजुर। हो।
तर यो पटक हामी एउटा विषम परिस्थितिमा र देशलाई निकास दिनुपर्छ, अहिलेको राजनीतिक सङ्कटबाट, संवैधानिक सङ्कटबाट देशलाई निकास दिनुपर्छ भन्ने सन्दर्भमा व्यापक रूपमा एउटा चाहिँ त्यो उच्च समझदारी हामी उम्मेदवारको आकाङ्क्षीहरूमा पनि, पार्टी नेतृत्वमा पनि त्यो भएको कारणले गर्दाखेरि हामीले विशेष महाधिवेशन मार्फत 134 जना सिङ्गो कार्य समिति नै तपाईँको चाहिँ सर्वसम्मत चयन गरेको अवस्था हो। नेपाली कङ्ग्रेसको इतिहासमा यो पहिलो पटक यसरी सर्वसम्मत सभापतिदेखि लिएर सबै क्लस्टरका सदस्यहरू केन्द्रीय सिङ्गो बढी नै हामीले सर्वसम्मत चयन गरेको छौँ भने टिकट वितरणमा पनि निर्विवाद ढङ्गले नै एउटा क्राइटेरिया मापदण्ड बनाएर टिकट वितरण गर्ने काम भएको छ।
ए
अनि एकदम फेरि छोटो अवधिमा, किनभने महाधिवेशन सकिएपछि हामीसँग समय थिएन होइन, निर्वाचन आयोगमा जाने, त्यसलाई चाहिँ आधिकृत लिने, त्यहाँ अध्यावधि गर्ने कामहरूमा हामीले समय दिनुपर्ने थियो। अनि तपाईँको चाहिँ 2 दिन, लगभग 2 दिन जस्तो मात्रै हाम्रो टिकट वितरणको समय थियो।
ए
त्यसमा पनि हामी फेरि आन्तरिक नेताहरूसँग समझदारी गरेर जानुपर्ने, सहमति गर्नुपर्ने, वार्ता गर्नुपर्ने, संवाद गर्नुपर्ने कामहरू पनि बाँकी नै थियो। त्यसको बिचमा तपाईँको चाहिँ 24 घन्टा नेताहरू नसुतिकन लगभग 1.5-2 दिनभित्रमा देशैभरको टिकट टुङ्ग्याउने कुरा चाहिँ अब त्यति सहज त थिएन, तर यो समझदारीको कारणले गर्दाखेरि अहिले देशमा तपाईँको चाहिँ एउटा सहमतिको, सहकार्यको, एकताको खाँचो छ। त्यो हाम्रो पार्टीबाट किन सुरु नगर्ने भन्ने एउटा सन्देश दिनु, एकताको सन्देश टिकट वितरणमा पनि भएको छ। त्यसले गर्दाखेरि हामीले सहज रूपमा नै टिकट पाएको महसुस आम जनतामा भए पनि आन्तरिक रूपमा चाहिँ वास्तवमा हाम्रो उच्च समझदारीको कारणले त्यस्तो भएको।
अब तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ यतिखेर, अब मनोनयन दर्ता गरिसक्नु भएको छ, एउटा जुन खालको माहौल देखिएको थियो मनोनयन दर्तामा, धरानमा 26-26 जना निर्वाचन क्षेत्र, सुनसरी निर्वाचन क्षेत्र 1मा 26 जनाले चाहिँ मनोनयन दर्ता गरेका छन्। ती उम्मेदवारहरू को को चिन्नुहुन्छ त्यो म भरे सोधौँला। तर अब यो 26 जना मध्येमा सुर्जेन्द्र तामाङको उम्मेदवारी किन, अरूभन्दा फरक के छ?
पहिलो कुरो त अब सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले म सबै उम्मेदवारभन्दा फरक छु र अहिले देखिएका उम्मेदवारहरूभन्दा मैले आफूलाई राजनीतिक रूपमा, सामाजिक रूपमा, अनुभवको हिसाबले, योग्यता, दक्षता, क्षमताको हिसाबले र म यो स्थानमा जुन छु अहिले, राजनीतिक स्थान मेरो मैले जुन वहन गरिरहेको छु, त्यो हर हिसाबले म सबैभन्दा अलिकति योग्य र परिपक्व छु भन्ने मलाई लाग्छ। किनभने म नेपाली कङ्ग्रेस पार्टीको तल्लो तहदेखि, विद्यार्थी कालदेखि काम गर्दै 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 अहिले यो उचाइमा आएको छु। लगभग 35 वर्षको मेरो राजनीतिक यात्रा छ। त्यसबिचमा प्रशासनिक अनुभवहरू पनि लामै मैले सम्हालेको छु अनि जनताको माझमा पार्टीको तर्फबाट विभिन्न कार्यक्रमहरू लिएर गइरहेको मान्छे, निरन्तर जनप्रतिनिधि नभए पनि तर जनताको बिचमा जाने अभियानहरू मेरो कहिले टुटेन। कुनै न कुनै बहानामा, कुनै न कुनै कार्यक्रममा, कहिले मानवीय सेवाका कार्यक्रमहरू लिएर, कहिले चाहिँ सामाजिक उत्तरदायित्व, जवाफदेहिताको कुराहरूलाई लिएर होइन, कहिले धरानलाई चाहिँ एउटा ग्रिन एन्ड क्लिन धरान बनाउनुपर्छ भनेर यो घर घरमा बिरुवा रोप्ने अभियानहरू लिएर 3 वर्ष त मैले त्यही चलाएँ होइन।
हो, आदिवासी जनजाति क्षेत्रमा लामो समयसम्म काम गर्नुभयो।
आदिवासी जनजाति हो, आदिवासी जनजातिको क्षेत्रमा आजसम्म निरन्तर यो समुदायलाई सशक्तिकरण गर्ने कुराहरू, माथि उठाउने कुराहरूमा, यो समुदायको हक अधिकारलाई तपाईँको चाहिँ यो अहिलेको विद्यमान संविधानमा लिपिबद्ध गराउने अभियानमा, यो आन्दोलनमा मेरो एउटा चाहिँ नेतृत्वदायी भूमिका यस क्षेत्रमा रहँदै आएको छ र त्यो समुदायमा म एउटा चिरपरिचित एउटा अभियन्ता र नेतृत्वको रूपमा स्थापित भएको छु होइन। अहिले पनि यो आचार संहिता लागेर मात्रै हो, नभए हाम्रो यो कोशी प्रदेशको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनको अधिवेशन हुन गइरहेको थियो। त्यो अधिवेशनमा पनि सबै साथीहरूले मलाई नै अध्यक्षको रूपमा अगाडि बढाइरहेको अवस्था पनि थियो, त्यो तयारी पनि भइरहेको अवस्थाहरू थियो।
ओहो,
भनेको मतलब यो मुभमेन्टमा हामी निरन्तर छौँ। अझै पनि यी समुदायको हक अधिकारहरू तपाईँको चाहिँ पूर्ण रूपमा प्राप्त भइ नसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो अभियानमा म निरन्तर छु। मेरो आफ्नो जातिलाई पनि माथि उठाउनको निम्ति म त्यो संस्था नेपाल तामाङ घेदुङको पनि एउटा विद्यार्थी सङ्गठनबाट मूल संस्थाकै केन्द्रीय उपाध्यक्षसम्म भएर अहिले पनि निरन्तर केन्द्रीय सल्लाहकारको भूमिकामा छु। त्यसले गर्दाखेरि यी समुदायको कुराहरूमा, धार्मिक समुदायको कुराहरूमा, यी वर्गीय, जातीय, लिङ्ग सबै पक्षकोलाई एउटा यो नेपालमा यो चाहिँ एउटा समतामूलक समाज, समानतामा आधारित समाज, नेपालमा जातको आधारमा, लिङ्गको आधारमा, वर्ग धर्मको आधारमा कोही पनि तलमाथि छैन, बराबर छ भन्ने त्यो अनुभूति संविधानत नै त्यसलाई चाहिँ नै उद्घोष गर्नुपर्छ अथवा त्यो व्यवस्थित गर्नुपर्छ भन्ने हकमा त्यो अधिकारको कुरालाई लिएर नेपालमा शान्ति, अमन चैन र चाहिँ अखण्डता कायम गर्ने एउटा आधार हो, यो राष्ट्रिय एकताको आधार हो भनेर समानताको लडाइँ लड्दै आएको व्यक्ति पनि हो। र सँगसँगै यो धरानको हरेक खाले विकास निर्माणको कुराहरूमा र यहाँको जनताले भोग्नु परेको समस्याको कुराहरूमा, धरान सरकारले बेला बेलामा लिएका जनविरोधी नीतिहरू हैन, कर वृद्धिका कुराहरू, त अनावश्यक पार्किङ शुल्कका कुराहरू हैन, अनि त तपाईँको चाहिँ विभिन्न यो सडकहरू समयमा मर्मत नगर्ने, खानेपानीको पर्याप्त मात्रामा सहज ढङ्गले चाहिँ वितरण र त्यो आपूर्तिको व्यवस्थाहरू नमिलाउने सन्दर्भहरूमा र यहाँ त तपाईँको चाहिँ विभिन्न योजनाहरू जो तपाईँको चाहिँ झारो टार्ने हिसाबले चाहिँ कार्यान्वयन गरिन्छ, त्यस्ता आयोजनाहरूको विरुद्धमा सचेत गराउने अभियानमा पनि मेरो एउटा आन्दोलनको रूपमा पनि म अगाडि उभिँदै आएको मान्छे हो। कर विरुद्धको कुरामा होस्, चाहे खानेपानीको आन्दोलनको कुराहरूमा होस्, अथवा यहाँ सुशासन कायम गराउने कुराहरूमा होस् हैन, यहाँका चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा होस्, निरन्तर आवाज उठाउँदै आएको व्यक्ति र धराने जनतामा एउटा चिरपरिचित पनि र एउटा बहुप्रतीक्षित उम्मेदवार पनि हो म। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुँदादेखि नेपाली कङ्ग्रेस पार्टीकोबाट त्यसदेखि यता भएका हरेक निर्वाचनको स्थानीय तहमा होस् या प्रतिनिधि सभामा होस् या संविधान सभामा होस् या प्रदेश सभामा होस्, हरेक तहको निर्वाचनमा प्राथमिकताको रूपमा म सिफारिस हुँदै आएको व्यक्ति। तर विविध कारणले हैन आफूभन्दा अग्रजहरूलाई मौका दिनुपर्ने, पुरानो पार्टी हैन धेरै तपाईँको चाहिँ आकाङ्क्षीहरू, योग्य दक्ष उम्मेदवारहरू भएको कारणले विविध कारणले उहाँहरूलाई पालो दिनुपर्ने, अवसर दिनुपर्ने, त्याग गर्नुपर्ने कुराहरू भएको कारणले अवसर नपाइरहेको अवस्था हो। त्यसकारण म बहुप्रतीक्षित धरानको लागि एउटा बहुप्रतीक्षित उम्मेदवार पनि हो, जनताले एउटा प्रतीक्षा गरेर बसेको उम्मेदवार पनि हो। त्यसले गर्दा यो पटक पार्टीले त्यो मेरो राजनीतिक योगदानको, सामाजिक योगदानको हैन, मैले चाहिँ यो जनताको लागि समर्पण गरेको मेरो यो समयको हैन एउटा मूल्याङ्कन गरेको छ। म भुपूको छोरा, मलाई भुपूको छोरा, म यो भुपूको सहर, मलाई बेलायतमा तपाईँको चाहिँ गएर रोजगार गर्ने अवसर अहिले पनि छ, तर म अहिलेसम्म बेलायतमा पाइला पनि टेकेको छैन।
एउटा लाहुरेको सहरमा,
मेरो परिवारका सदस्यहरू सबै त्यतै हुनुहुन्छ हैन। र पनि मैले अब राजनीति मार्फत देशकै सेवा गर्नुपर्छ, यो ठाउँको विकास प्रगति उन्नति गर्नुपर्छ। मेरो परिवारमा कोही पनि राजनीतिक कर्मीहरू छैन, म नै पहिलो व्यक्ति हो राजनीतिक क्षेत्रमा लागेको। त्यसले गर्दाखेरि यी सबै कुराहरू देशको लागि समर्पण गर्दै, यो ठाउँको लागि समर्पण गर्दै मैले आफ्नो सुख सुविधा विलासी जीवनहरू सबै त्यागेर यसैमा समर्पित हुँदै आएको मान्छे। त्यसले गर्दाखेरि मलाई यो पटक धरानवासी जनसमुदायहरू र यो क्षेत्रमा पर्ने बरा क्षेत्र नगरपालिकाका 5 वडाको साबिक चतरा, त्यसै गरी साबिक भरोल गाविसको र साबिक बक्लौरी गाविसमा पर्ने योभन्दा धरानभन्दा बाहिरका 7वटा वार्डका जनसमुदायहरूले पनि मलाई राम्ररी चिन्नुहुन्छ, मेरो अभियानको कारणले मलाई चिन्नुहुन्छ।
रामधुनी,
म एउटा यो समानता र न्यायोचित समाज निर्माण गर्नुपर्छ। हिजो सामाजिक विभेद थियो, जातीय विभेद थियो, धार्मिक विभेद थियो, वर्गीय विभेद थियो, लिङ्गीय विभेद थियो, यो सबै विभेदहरूको अन्त्य हुनुपर्छ। हामी नेपालीहरू सबै समान हौँ भन्ने उद्देश्यले म पार्टी नेतृत्वमा आएपछि मैले सबै जात जाति, भाषाभाषी, धर्मावलम्बीहरूको विशेष राष्ट्रिय चाडहरूको अवसरमा राजनीतिक दलको तर्फबाट देशमै पहिलोपटक यो उहाँहरूको चाडपर्वहरूलाई नेपाली राष्ट्रिय चाडपर्वको रूपमा आयोजना गरेर सम्बन्धित जाति समुदायकै जनता र नेतृत्वहरूलाई सहभागी गराएर शुभकामना आदान प्रदान गर्ने एउटा त्यो परम्परा मैले थालनी गरेँ। त्यो एउटा उदाहरणीय बनेको छ। कतिपय जाति समुदायले, धार्मिक समुदायले नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी, लोकतान्त्रिक पार्टीले हामीलाई हाम्रो यो चाडपर्वहरू मानेर हामीलाई समेत बोलाएर हैन हाम्रो अधिकारको कुराहरू के छ कसो छ तपाईँहरू भन्नुहोस्, यो एउटा तपाईँहरूको चाहिँ राजनीतिक दलहरूलाई तपाईँको चाहिँ यो के भन्छ कन्भिन्स गर्ने अथवा जानकारी गराउने, बोध गराउने एउटा माध्यम पनि हो भनेर उहाँहरूले चाहिँ त्यो कार्यक्रमहरू पनि मैले गरेँ। त्यसो गर्दा कसै कसै समुदायले के पनि भन्यो भने यो चाहिँ आमा बाउले हामी भागेर गएका हैन छोराछोरीहरू, भागेर बिहे गरेका छोराछोरीलाई आमा बाउले घरमा भित्राएको जस्तो त्यो अनुभूति भयो, हामी घरभित्रको अनुभूति भयो हैन।
ओहो, हजुर,
नेपाली कङ्ग्रेसले चासोक मान्यो, उधौली उभौली मान्यो, क्रिसमस मान्यो हैन, तपाईँको चाहिँ लोसारहरू मान्यो, माघी पर्वलाई मान्यो, जितिया पर्व मान्यो, माझीहरूले मनाउने तपाईँको चाहिँ यो कोशी पूजा, लदी पूजा भन्छ, त्यसलाई पनि मान्यो। सबै हाम्रो चाडपर्वहरूलाई नेपाली कङ्ग्रेसले दसैँ झैँ गरेर, तिहार झैँ गरेर चाहिँ मान दियो। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस वास्तवमा राष्ट्रिय पार्टी, साझा पार्टी, सबैको पार्टी, सबै जाति वर्ग धर्म लिङ्गको पार्टी रहेछ भन्ने त्यो अनुभूति तपाईँहरूले दिलाउनु भयो र अहिलेको नेतृत्वले त्यो काम गर्यो भनेर मेरो एउटा त्यो प्रशंसा पनि छ। र पार्टीभित्र, त्यो जातिभित्र र अन्य आस्थाका दलहरूले पनि यो कामको चाहिँ प्रशंसा गर्नुभएको छ। भलै उहाँहरूले त्यो काम गर्नु भएन, तर यो उल्लेखनीय काम र एउटा उदाहरणीय काम भयो भन्ने कुराहरू पनि गर्नुभएको छ। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने धरान जनता, यस क्षेत्रका आदरणीय जनसमुदायहरूलाई नेपाली कङ्ग्रेस पार्टीमा योग्य सक्षम उम्मेदवारहरू हुँदाहुँदै पनि हाम्रो साङ्गठनिक कमजोर भनौँ या कुनै न कुनै कारणले अहिलेसम्म 2048 सालदेखि भएको यो यहाँको निर्वाचनमा आजसम्म भएको कुनै पनि सङ्घीय निर्वाचनमा, प्रतिनिधि सभा निर्वाचनमा अथवा संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट विजय भएको छैन। यस कारणले गर्दाखेरि पनि आज जति पनि यहाँ धरानमा र यस क्षेत्रमा हाम्रो समस्याहरू छ नि, दीर्घकालीन समस्याको रूपमा रहेको खानेपानीको कुरा गर्नुहोस्, सडकको कुरा गर्नुहोस्, तपाईँको के अरे बस पार्कको कुराहरू गर्नुहोस्, यहाँको शैक्षिक स्तरोन्नतिको कुराहरू गर्नुहोस्, यहाँको स्वास्थ्यको स्तरोन्नतिको कुरा गर्नुहोस्, जुन किसिमले अहिले त्यो समस्याकै रूपमा जुन रहिरहेको छ, मलाई लाग्छ नेपाली कङ्ग्रेसको तर्फबाट यहाँ निर्वाचित नहुनु पनि एउटा कारण हो भन्ने मलाई लाग्छ, होइन? कहिले हाम्रो जित्ने आधारहरू प्रशस्त हुँदाहुँदै पनि कहिले गठबन्धनको नाममा होइन अर्को पार्टीलाई छोड्नुपर्ने, होइन, त्यो कारणले पनि हामी चाहिँ पछाडि पर्नु पर्ने, यो क्षेत्रलाई नेतृत्व विकास नै हुन सकेन। यो क्षेत्रलाई माया गर्ने, होइन, यो क्षेत्रमा चाहिँ योजना बजेट ल्याउने, यो क्षेत्रको जनतासँग निरन्तर तपाईँको चाहिँ उठबस गरेर जनताको चाहना भावना अनुसारको चाहिँ कार्यक्रमहरू योजनाहरू ल्याउने कामहरू यहाँका स्थानीय तह निकायहरूलाई एउटा चाहिँ समन्वय गरेर अभिभावकीय भूमिका खेलेर चाहिँ त्यो जिम्मेवारी वहन गर्ने खालको सांसदहरू माननीयहरू नै हामीले यहाँ जन्माउन सकेनौँ, होइन? धरानलाई काठमाडौँसँग जोड्नै सकेनौँ हामीले। त्यसले गर्दाखेरि यो पटक म जनतालाई आग्रह गर्न चाहन्छु, यो पटक चाहिँ एकपल्ट नेपाली कङ्ग्रेसलाई एकपटक तपाईँहरूले मौका दिएर हेर्नुहोस्। त्यसपछि पनि हामीले चाहिँ कुनै पनि काम गरेनौँ भने, तपाईँहरूको चाहिँ सोचेअनुसारको अपेक्षित कामहरू गर्न सकेनौँ भने हामीलाई दण्ड दिए हुन्छ, कुनै पनि चुनाव नजिताए पनि हुन्छ, होइन? म यहाँहरूसँग त्यो भन्न चाहन्छु। र जुन जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको कुराहरू उठाइएको छ, त्यसलाई हामीले एउटा त्यो मागलाई अपनत्व ग्रहण गरेका छौँ, होइन? मेरो घोषणापत्रमा, मेरो प्रतिबद्धता पत्रमा, होइन, मैले उम्मेदवारी प्राप्त गरेपछिको मेरो धारणाहरूमा र सिङ्गो नेपाली कङ्ग्रेस पार्टी स्वयंले नै संस्थागत रूपमा जेनजीले उठाएका चाहिँ माग र मुद्दाहरूलाई अपनत्व ग्रहण गरिसकेको अवस्था छ। त्यसकारण त्यही भएर पनि हामी रूपान्तरित भएका छौँ। नभएदेखि हाम्रो विधानले अरू एक वर्ष थप्ने व्यवस्था थियो, तर हामी रूपान्तरित भएर जानुपर्छ, नीतिले नेतृत्वको हिसाबले रूपान्तरित भएर जानुपर्छ भनेर समय अगावै विशेष महाधिवेशन गरेर, निर्वाचनभन्दा अगाडि नै विशेष महाधिवेशन सम्पन्न गरेर समयको एकदमै चापको बावजुद पनि, होइन, अब कतै पार्टी फुट्ने पो हो कि भन्ने त्यो त्रासलाई पनि हामीले चाहिँ होइन पर राखेर विशेष महाधिवेशन मार्फत अहिले रूपान्तरित काङ्ग्रेस, होइन, परिष्कृत कङ्ग्रेस लिएर गगन थापाको नेतृत्वमा, जो अब नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि घोषणा गर्दैछ, उहाँको नेतृत्वमा पार्टी निर्माण गरेर पार्टीको सङ्गठन बनाएर अब उहाँकै नेतृत्वमा अब सरकार बन्ने गरी देशैभर हामी 165 निर्वाचन क्षेत्रमै अत्यन्तै योग्य, कर्मठ र राजनीतिक रूपले एकदम परिपक्व उम्मेदवारहरू जो राजनीतिक क्षेत्रमै लामो योगदान गर्दै आएका, होइन, खारिएका व्यक्तित्वहरूलाई हामीले चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। त्यसकारण अहिलेको निर्वाचनमा र यो सुनसरी क्षेत्रमा एकमा भएको निर्वाचनमा पनि म नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुर्जेन्द्र गोले तामाङ चाहिँ यहाँहरूको चाहिँ अमूल्य मत प्राप्त गर्न सक्षम छु र त्यो मतको सदुपयोग गर्न पनि सक्षम छु र त्यो मतलाई म न्याय गर्न पनि म सक्षम छु। किनभने म यही भूगोलमा चाहिँ नि, होइन, हुर्केको मान्छे, यही भूगोलको तपाईँको चाहिँ जनतासँग खाइखेली मैले मेरो राजनीति चाहिँ नि चलेको मान्छे, होइन, लामो समय बिपिक्याचएसमा काम गर्दाखेरि पनि यहाँको जनताहरूलाई निरन्तर सेवा गरेको मान्छे म, होइन, रात दिन नभनिकन। त्यसले गर्दाखेरि मलाई चिन्नुहुन्छ, त्यही भएर नि यहाँहरूले अमूल्य मत दिनुहुन्छ। बिपिक्याचएसमा रहँदा पनि मेरो कार्यशैलीहरू त्यहाँको युनियनको अध्यक्ष हुँदाखेरि पनि मेरो त्यहाँको चाहिँ नि व्यथिति विसङ्गतिको विरुद्धमै आन्दोलनहरू बढी भए। मैले पेसागत हकहितको कुरा, सेवा सुविधाको कुरा भन्दा पनि प्रतिष्ठानलाई सुधार्ने कुराहरूमा होइन, अस्पताल सेवालाई कसरी तपाईँको चुस्त दुस्त राख्ने होइन, सर्वसुलभ बनाउने, त्यहाँको शैक्षिक स्तरलाई कसरी गुणस्तर बनाउने होइन, त्यहाँ भ्रष्टाचार हुन चाहिँ कसरी रोक्ने भन्ने विषयमा नै मेरो बढी आन्दोलितहरू भए, म आन्दोलित भएँ। कतिपय केसहरू अहिले पनि तपाईँको चाहिँ अख्तियारमा छ, मैले उठान गरेको विषयवस्तुहरू कतिपय पदाधिकारीहरू अहिले पनि निलम्बित भएको अवस्थामा छ होइन। मैले त्यो भ्रष्टाचार विरोधी गतिविधिहरू आफ्नो त्यो ठाउँमा पनि बिपिक्याचेस जस्तो ठाउँमा जसलाई पदाधिकारीको विरोध गर्नु भनेको आफ्नो जागिरबाट निष्कासित हुनु हो होइन। त त्यो जागिरको प्रभाव नगरिकन त्यहाँ गरेका कमी कमजोरीहरूलाई मैले बाहिर ल्याएर चाहिँ नि होइन, एउटा अख्तियारसम्म पुर्याएर छानबिनको दायरामा ल्याएर अहिले कारबाहीको चरणसम्म पुगेको अवस्थाहरू छ भने बाहिर धरानमा भए पनि चाहिँ एकीकृत सम्पत्ति कर वृद्धि गर्दाको होस् या अन्य करहरू वृद्धि गर्दाको होस्, खानेपानी महसुलहरू बढाउँदा जनतालाई शास्ति गर्ने, ढाड सेक्ने कामहरू यदि सरकारबाट स्थानीय निकायबाट हुँदाखेरि मैले त्यो अग्रपङ्क्तिमा आएर चाहिँ विरोध गर्ने, त्यसलाई खबरदारी गर्ने कामहरू पनि गर्दै आएको मान्छे भएको हुनाले यी सब कुराहरूको मूल्याङ्कन चाहिँ अब योपल्ट जनताले गर्छ। म पहिलोपल्ट यी सबै काम गर्दा गर्दै पनि मेरो यो चाहिँ पहिलो पटक म जनता सामु आइरहेको छु।
अब तपाईँको ठ्याक्कै छोटोमा भनिदिनु पर्दा अब तपाईँको चुनावी मुद्दा र एजेन्डाहरू के छन् त यो सुनसरी निर्वाचन क्षेत्र 1 को लागि?
सुनसरी क्षेत्र नम्बर 1 मा भएका अधुरा विकासका योजनाहरूलाई
जस्तै हजुर हजुर,
एकदमै तपाईँको चाहिँ धेरै कुराहरू छ। जस्तो यही जोगमनी किमाथाङको बाटो बन्यो भन्छ, ठाउँ ठाउँमा खाल्डा परेर अहिले पनि दुर्घटना गर्ने स्थितिहरू भइरहेको छ।
बजारको विषयमा हजुर,
यो बजार तपाईँको चाहिँ हाइवे भएर त्यो बजारको बिच बाटो भएर हाइवे जाने कुराहरू छ। आम जनताहरू यो यहाँ ठुलो तपाईँको चाहिँ भौतिक क्षति हुने होइन, त्यसलाई त्यो भएर एउटा बाइपास गर्नुपर्ने स्थिति कुराहरू आएको छ। यो समस्या सोल्युसन हुनु परेको छ। एयरपोर्टको नाममा लिएको जग्गाको तपाईँको सदुपयोग हुन सकेको छैन, बस पार्क सञ्चालनमा आउन सकेको छैन। अरू धेरै तपाईँको चाहिँ हाम्रा आन्तरिक चाहिँ सडकहरूको स्तरोन्नति एकदमै खस्केको छ, त्यो निर्माण पुगेको छैन। खानेपानीको दीर्घकालीन समस्या दीर्घकालीन रूपमा त्यो समस्याको समाधान भएको अवस्थाहरू छैन होइन। अब केही दिनबाटै हामीलाई फेरि खानेपानीको हाहाकार सुरु हुन्छ होइन। फेरि झट्टै हेर्दाखेरि अब साम्बाङजीले मेयर छोड्नुभयो, फेरि पानीको हाहाकार भयो भन्ने होइन, अब समय नै हाहाकारको स्थिति आइरहेको छ होइन। त्यो पनि भन्दा चुनावी एउटा प्रोपोगन्डा हत्कन्डा पनि गर्ला, तर जनता त्यति अब मूर्ख त छैन अहिलेको जनता। तर यो हाम्रो सुक्खा याममा हामीले हरेक वर्ष खानेपानीको समस्या भोग्दैछौँ होइन। यसको लागि हाम्रो निरन्तर प्रयास लबी भइरहेको छ। तर यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले, मेयरले, सांसदले होइन, प्रदेशका सांसद सङ्घका सांसदहरूले धरानको यो चाहिँ दीर्घकालीन समस्याहरूलाई दिगो रूपमा हल गर्नको तर्फ चाहिँ कहिले पनि चाहिँ उन्मुख भएको हामीले पाएनौँ। यहाँको मैले मात्रै होइन, यहाँका आम जनताले त्यो महसुस गर्न सकेन। त्यसकारण ती सबै खाले योजनाहरूलाई अब आउने अर्को निर्वाचनमा कुनै पनि चुनावी मुद्दा नहुने गरी सदाको लागि अन्त्य गर्ने गरी मेरो काम प्रयास हुन्छ, सबैभन्दा ठुलो कुरा।
अब हजुर, अब यो हजुर हजुर
र अर्को कुरा, जुन जेनजी आन्दोलन पनि उठ्यो, त्योभन्दा अगाडि पनि हामी भ्रष्टाचारको चाहिँ विरोधी गर्दै आएको मान्छे नै हो। भ्रष्टाचार नगर्ने र हुन नदिने कुरामा मेरो चाहिँ सशक्त भूमिका रहन्छ। कहीँ कतै एक रुपियाँ पनि हिनामिना हुन नदिने र कुनै पनि योजना चाहिँ तपाईँको चाहिँ गुणस्तरहीन रूपमा चाहिँ हुन नदिने होइन, त्यसको चाहिँ निरन्तर खबरदारी अनुगमन गरेर एउटा जनप्रतिनिधिको हैसियतले होइन, त्यो चाहिँ ठेकदारलाई पर्यो भनेर ठेक्का लाग्यो भनेर चुप लागेर बस्ने होइन, त्यसको भरोसा गरेर बस्ने होइन, आफू नै फिल्डमा खटेर हरेक योजनाहरू, नगर गौरवको योजनाहरू, राष्ट्रिय गौरवको योजनाहरू जति पनि हामी यहाँ ल्याउँछौँ यहाँको आवश्यकता अनुसार त्यो कुराहरूलाई चाहिँ हामी पूर्ण रूपमा निरन्तर तपाईँको चाहिँ एउटा त्यहाँको कर्मचारी जस्तो भएर होइन अनुगमन गरेर त्यसलाई चाहिँ गुणस्तरयुक्त सम्पन्न गर्नतिर लाग्छौँ। र म ठुलो मान्छे हुनुको लागि होइन, धरानकै ठुलो हुनु मान्छे हुनुको लागि म यो चुनाव लडिरहेको छुइनँ। म यहाँको चाहिँ एउटा सेवक हुनुलाई, जनताको असल सेवक, इमान्दार सेवक बन्नुको लागि यो चुनाव म लडिरहेको छु। त्यसकारण यो माननीय छान्ने चुनाव होइन, यो जनताको सेवक छान्ने चुनाव हो भनेर बुझिदिनु होला र म सेवक बन्न तयार छु भनेर म जनता माझमा म आफूलाई उभ्याउन चाहन्छु।
यति राम्रा एजेन्डाहरू मुद्दाहरू छन् र तपाईँलाई एउटा सामाजिक रूपमा लोकप्रियताको हिसाबमा हेर्नुपर्दा सामाजिक सङ्घ संस्थामा पनि त्यही खालको तपाईँको चाहिँ अघि भनिहाल्नुभयो। र अब यो 26 जना चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ, ती उत्रेका मध्येमा कडा टक्कर चाहिँ सुर्जेन्द्र गोले तामाङको कोसँग पर्दैछ?
अब यो चाहिँ पछि परिणामले नै भन्छ होला जस्तो मलाई लाग्छ, होइन।
लागेको छ अहिले चाहिँ
अब मत परिणाम आएपछि मेरो निकटतम जो हुन्छ उहीसँग नै हुन्छ भन्ने मलाई लाग्छ, होइन।
है।
तर अहिले मैले सबै उम्मेदवार समान हुन् भन्ने मलाई लाग्छ। सबैको एउटा उम्मेदवार, अहिले हामी सबै उम्मेदवार हो, होइन। फागुन 21 गतेको लागि हामी सबै समान हौँ। अब निर्वाचन आयोगले म ठुलो पार्टीको उम्मेदवार भनेर मलाई फरक व्यवहार गर्ने, जनताले फरक व्यवहार गर्ने भन्ने पनि होइन।
एउटा स्वतन्त्रलाई गर्ने फरक हो होइन?
हामी समान छौँ, सबै स्वतन्त्र छौँ। हामी समानताका लागि लडेको मान्छे हौँ भने आम जनतालाई समानताको दृष्टिले हेर्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्दै गर्दाखेरि अब कोही पनि उम्मेदवारहरू ठुलो सानो होइन भन्ने कुरा हुँदैन।
नहोला।
तर मैले अघि नै भने मेरो अनुभवको आधार, राजनीतिक अनुभव, सामाजिक अनुभव, होइन, यो तपाईँको चाहिँ यो सामाजिक रूपान्तरणको आन्दोलनहरू विगतको, होइन, हामी 7 सालमा त हामी जन्मेका थिएनौँ, होइन, 35 सालमा सानै थियौँ, बाल्य अवस्थामै थियो। तर 46 सालदेखि भएको हरेक आन्दोलनमा हामी शहीद हुन तयार भएको मान्छेहरूमा, होइन, 46 सालदेखि भएका हरेक आन्दोलनमा हामी यो देशमा तपाईँको चाहिँ स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, यो सङ्घीयता प्राप्तको लागि, गणतन्त्र ल्याउनको निम्ति, धर्मनिरपेक्षता ल्याउनुको निम्ति, समानुपातिक समावेशिता ल्याउनको निम्ति, होइन, एकल राज्य व्यवस्थालाई अन्त्य गरेर सङ्घात्मक राज्य व्यवस्था निर्माण गर्नको लागि र जनताको छोरा पनि यो देशको प्रमुख हुन्छ भन्ने व्यवस्था गणतन्त्र ल्याउनुको निम्ति हामी कुनै पनि बेला शहीद हुन तयार भएर हिँडेको मान्छेहरू हौँ हामी। त्यसले गर्दाखेरि यो व्यवस्था त्यति सजिलै आएको व्यवस्था छैन, होइन। 250 वर्षको तपाईँको चाहिँ निरङ्कुश राजतन्त्रलाई फालेर आएको व्यवस्था हो नि त यो त, होइन। त्यो व्यवस्था हामी जस्तो धेरै युवाहरूले शहादत प्राप्त गरेको छ। त्यो शहादत प्राप्त हुने बाटोमा लाइनमा हामी पनि थियौँ, होइन। आज त्यो शहीदको त्यो सपनालाई पनि हामीले पुरा गर्नु छ, साकार पार्नु छ। त्यसकारण त्यो चरणहरू, त्यस्ता आफ्नो ज्यान जोखिमपूर्ण आन्दोलनहरूमा सहभागी हुँदै हुँदै हुँदै, होइन, यो अवस्थामा हामी आएका राजनीतिक कर्मीहरू भएको हुनाले पनि जनताले त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ। आवेशमा आएर क्षणिक कुरालाई सामाजिक सञ्जालमा फैलाइएका चाहिँ एआई मार्फत या विविध तपाईँको चाहिँ कन्टेन्टहरू बनाएर भ्रम फाल्न, भ्रमित तपाईँको चाहिँ सन्देशहरू फालेको जुन हुन्छ, त्यसले पार्ने मनोवैज्ञानिक असरमा नपरिकन, होइन, यथार्थ कुरालाई, किनभने हामी यही भूगोलमा निरन्तर जनतासँग ठोकिरहेका छौँ। दुख बिमार मरी मराउ, होइन, बिहे मलामी सबैमा हामी सँगसँगै भएका छौँ भने यो बेला चाहिँ तपाईँहरूले सही आफ्नो चाहिँ सेवकलाई चिन्ने पर्छ। त्यसको लागि म तपाईँहरूलाई एकदम के दाबी गर्न चाहन्छु भने अहिले भएका 26 उम्मेदवारहरूमध्ये सबैभन्दा बढी तपाईँहरूसँग लाग्ने, तपाईँहरूको भावना बुझ्ने, तपाईँहरूको मन मस्तिष्कमा बस्न सक्ने र तपाईँहरूको पहुँचमा रहने मान्छे, होइन। तपाईँहरूले मलाई जुनसुकै ठाउँमा जति बेला पनि बोलाउँदाखेरि पनि म ठुलो बन्दिनँ, म माननीय भएँ म आउँदिनँ भन्ने छैन। जसले जहाँ बोलाए पनि मेरो समय अनुकूलता अनुसार सबैसँग पुग्ने, यहाँहरूको जनगुनासोहरू सुन्ने, यहाँहरूको गाली पनि खाने, आशीर्वाद पनि लिने, यहाँहरूको चाहिँ एउटा छोरा भाइ भतिजा जस्तो मान्छे हुँ। त्यसले गर्दाखेरि मलाई विश्वास गरेर, माया गरेर यहाँको अमूल्य मतलाई दायाँ बायाँ यताउता नबाँडिकन कसैले पनि, होइन, नबाँड्यौँ। हाम्रो भोट यताउति भएर भोलि गलत विचार बोकेका, होइन, अब तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ जित्यो भने फेरि हामीले चाहिँ दुःख पाउँछौँ। अहिले धरानमा मैले धेरै धेरै बौद्धिक जमातहरू, विवेकशील मतदाताहरूले हामीलाई चाहिँ उकुस मुकुस भइरहेको, स्वतन्त्रता हनन भएको, होइन, अब जनताले मलाई यहाँ दुख्यो भन्ने पनि भन्न नपाउने अवस्थाहरू सिर्जना भएको छ भन्ने कुराहरू भनेको छ। त्यो अवस्था होइन, होइन। दुख्यो भन्ने कसै जनताले मलाई यहाँ दुख्यो भन्छ भने मेरो चाहिँ त्यहाँ उहाँहरूलाई उपचार गर्ने हुन्छ, त्यहाँ मलम लाउने काम हुन्छ, होइन। खबरदार दुख्यो भन्लास् भन्ने काम हुँदैन, होइन। किन दुख्यो, कसरी दुख्यो, होइन, कसरी अहिले त्यो दुखाइ कम गर्न सकिन्छ, निको पार्न सकिन्छ भन्नेतर्फ मेरो कदम चल्छ। त्यसले गर्दाखेरि म एउटा लोकतान्त्रिक आचरण बोकेको मान्छे, होइन, भएको हुनाले गर्दाखेरि सबैप्रतिको चाहिँ सम्मान, सबैको अस्तित्वलाई, सबैको पहिचानलाई कदर गर्ने मान्छे हुँ। त्यसकारण म एउटा त्यो हिसाबले पनि मैले अस्ति दर्ता गर्दा बखत पनि भनेको थिएँ, म एउटा यो क्षेत्रको साझा उम्मेदवार हुँ। कसरी साझा उम्मेदवार? मेरो विचारको हिसाबले, होइन, मेरो भावनाको हिसाबले, मेरो कामको हिसाबले, मेरो व्यवहारको हिसाबले मैले सबै जाति, भाषा, भाषी, धर्मावलम्बी, संस्कार संस्कृतिका व्यक्तित्वहरूलाई, जनताहरूलाई मैले आफ्नो समान दृष्टिकोणले हेरेको छु। त्यसकारण म साझा उम्मेदवार हुँ भनेर मैले आफूलाई अगाडि प्रस्तुत गरेको छु।
यहाँले साझाको कुरा गर्दा एउटा मलाई चस्स लागेको चाहिँ पछिल्लो समय धरानको यो अहिलेको निर्वाचनको माहौल देख्दा हुन त अब यहाँले प्रचार प्रसारलाई अगाडि बढाउनु भएको छैन होइन, अब तपाईँहरू आन्तरिक गृह कार्यमै हुनुहुँदो रहेछ, तर कता कता देखिएको चाहिँ दलहरू बिचको चाहिँ अघोषित गठबन्धन भयो भन्ने कुराहरू पनि आइरहेछन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, मलाई त्यस्तो लाग्दैन, अघोषित रूपमा गठबन्धन भएको भन्ने चाहिँ मलाई लाग्दैन। अब कुनै कुनै दलहरूमा त्यस्तो हुनसक्छ, नयाँ खोलिएका दलहरू बिचमा त्यो भयो होला होइन, कहीँ उम्मेदवार नपाउन सक्ने अथवा अर्को ठाउँको लागि तालमेल गर्न सक्ने भएकोले कारणले त्यस्तो हुन पनि सक्ला। तर अब सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले त्यो भएको मलाई त्यस्तो लाग्दैन। र दलहरू बिचमा त्यो खालको एकता हुनु हुँदैन भन्ने मलाई लाग्छ। दलहरूले यो गठबन्धन गरेर चुनाव लड्ने संस्कृतिको वास्तवमा अन्त्य हुनुपर्छ।
हजुर,
यो चाहिँ लोकतन्त्रको विरोधी क्रियाकलाप हो भन्ने मलाई लाग्छ।
यदि होइन त सबै मिलेर सहमतिमै गरे भइहाल्यो नि, किन चुनाव लड्नु
किनभने होइन, फरक किन फरक आस्था, किन फरक दल, किन फरक सिद्धान्त होइन।
है? ओहो हो हो,
अब जनतामा जाँदाखेरि हो भोलि सरकार सञ्चालन गर्ने सन्दर्भमा, किनभने राष्ट्रिय एजेन्डाहरू एउटा हुनसक्छ, देश निर्माण गर्ने एजेन्डा एउटा हुनसक्छ, तर त्यो कसरी त्यो एजेन्डाहरूलाई कार्यान्वयन गर्ने, कस्तो नीति अख्तियार गर्ने भन्ने कुरामा दलहरूको सिद्धान्त आस्थाले फरक पार्छ होइन। कस्तो नीति अख्तियार गर्छ उनीहरूको दलको चाहिँ तपाईँको चाहिँ वैदेशिक परराष्ट्र नीति कस्तो हो, राष्ट्रिय आन्तरिक नीति कस्तो हुन्छ होइन, केलाई प्राथमिकता दिँदै हो हामीले भन्ने कुराहरूमा फरक हुनसक्छ दलहरूको दृष्टिकोण होइन। त्यसले गर्दाखेरि गठबन्धन निर्वाचन अगाडि होइन गठबन्धन गर्नु यो निर्वाचनको के अरे यो लोकतन्त्रको मूल्य मान्यता विपरीत हो भन्ने मलाई लाग्छ है।
भनेपछि यो गठबन्धन चाहिँ हुनु भएन। हजुर
त्यसकारण त्यो गर्नु हुँदैन भन्छ। यदि कसैले मिल्न चाहन्छ भने बरु दलहरू बिचमा उहाँहरू नै एकीकरण हुनु पऱ्यो क्या,
हजुर, आपसी सहमति हुनु पर्यो नि होइन र?
दलै एकीकरण हुनु पऱ्यो क्या।
ओहो। र अब कस्तो पनि भयो भने यो धेरै एउटा आशंका गरिएका कुराहरू चाहिँ आन्तरिक रूपमा गठबन्धनै भएको छ भन्ने खालका कुराहरू पनि निकै आइरहेका छन् होइन। अब यो क्रममा मैले अलिकति यहाँलाई सोधेँ, जुन के कुरा हो भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ यो जुन देखिएको छ, तपाईँलाई अलिकति यो 26 जना उम्मेदवारहरूको बारेमा मैले थोरै कति चिन्नुहुन्छ सोधेँ ल। यो 26 जनामा चाहिँ नेपाल मजदुर पार्टीबाट महेश श्रेष्ठ चिन्नुहुन्छ उम्मेदवार?
चिन्छु,
उहाँ कस्तो मान्छे हुनुहुन्छ?
उहाँ पत्रकारको रूपमा मैले सबैभन्दा पहिला चिनेको र अहिले नेवार एकता समाजको अध्यक्ष हुनुहुन्छ।
हजुर हुनुहुन्छ। देवमान लिम्बू स्वतन्त्रबाट हुनुहुन्छ, चिन्नुहुन्छ?
मैले देवमान लिम्बू स्वतन्त्र चिनिनँ,
मङ्गोल नेसनल अर्गनाइजेसनका राजेन्द्र गुरुङ चिन्नुहुन्छ? श्रम संस्कृति पार्टीका हर्कराज राई, हर्क साम्पा, उहाँको बारेमा के भन्नुहुन्छ
चिन्छु। हाम्रो नगरको अब निवर्तमान प्रमुख भनौँ होइन।
है? उहाँको चुनावी अभियानलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
चुनावी अभियान राम्रै छ।
हजुर
अब उहाँको समर्थकहरूको उहाँप्रतिको तपाईँको चाहिँ लगाव हुन्छ नि, समर्थन राम्रो छ, त्यो म देख्छु उहाँको।
हजुर हजुर हजुर,
तर उहाँको अलिकति व्यक्तिगत जीवन, कार्यशैली, उहाँको व्यवहार अलिकति कडा कि ल अब अलिक रुड भयो भन्ने कुराहरू छ होइन।
फरक छ। हजुर हजुर,
र उहाँले अब चाहिँ त्यस्तै खालको एउटा छाप छोडेर पनि जानुभएको छ, जुन चाहिँ यो प्रजातान्त्रिक समाजमा, लोकतान्त्रिक समाजमा त्यति पाच्या हुँदैन।
भनेपछि उहाँको चुनावी परिणाम कस्तो आउला?
अब राम्रै मत ल्याउला होइन। अब मैले भने अब जित्नु चाहिँ अब म आफै जित्छु भन्ने मलाई एकदम फुल कन्फिडेन्स छ, आत्मविश्वास छ मलाई।
कन्फिडेन्स छ। हजुर,
किनभने जनताहरूले मलाई धेरै पहिलादेखि नै होइन एउटा मेयरको रूपमा उम्मेदवार भए हुन्थ्यो भन्ने सोचेकै मान्छेहरू हो मलाई होइन, अपेक्षा गरेको मान्छे हुँ।
अपेक्षा गरेकै मान्छे। हजुर
तर अब राजनीतिक जीवनमा म अब राष्ट्रिय राजनीतिमा जानुपर्ने स्थिति आयो होइन। त्यसलाई पनि अब त्यसमाको लागि पनि म योग्य नै छु होइन। र यहाँको स्थानीय हरेक तपाईँको चाहिँ समस्याहरूसँग जानकार छु, जनताहरूले भएका समस्याहरूमा। त्यसले गर्दा यो सबै कुराहरूलाई म एकदम कर्तव्यनिष्ठ भएर सम्बोधन गर्नु, समाधान गर्नु लाग्छु र म त्यो हैसियत ल्याकत पनि राख्छु। किनभने म मेरो पार्टीको केन्द्रीय नेतृत्वहरूसँगको एउटा पहुँच पनि होइन राम्रै छ होइन।
हजुर हजुर,
र नेताहरूलाई भेट्नको लागि कसैको माध्यम मैले पर्खिनु पर्दैन, म सोझै गएर भेट्न सक्छु, मेरो कुराहरू राख्न सक्छु। हिजोको दिनमा यहाँका नेताहरूले त्यो पहुँच सायद राख्नु भएन होला, आफ्ना पार्टीका प्रधानमन्त्री भए होला, आफ्ना पार्टीका चाहिँ भौतिक पूर्वाधार मन्त्री भए होला, स्वास्थ्य मन्त्रीहरू भए होला, तर यहाँको समस्याहरू समाधान गर्ने कुराहरूमा डाइरेक्ट एक्सेस नहुँदाखेरि अथवा प्रशस्त होइन एउटा पहुँच नभएको कारणले गर्दा पो यहाँको समस्याहरू जिउँ त्युँ रहेको हो कि।
हजुर।
तर म भइसकेपछि त्यो अवस्थाहरू चाहिँ आउँदैन। धरानी जनताको पहुँच सिंहदरबारमा पुग्छ।
अब राष्ट्रिय साझा पार्टीको भूपी राई चिन्नुहुन्छ?
उहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्छु।
व्यक्तिगत रूपमा चिन्नुहुन्छ। अब भन्नुपर्छ प्रतिद्वन्द्वी होइन, प्रतिस्पर्धी भन्नुपर्छ, नेकपा एमालेका टीकाराम लिम्बू माग्ने चिन्नुहुन्छ?
हजुर, टीकाराम भाइलाई पनि चिन्छु म।
उहाँको बारेमा भनिदिनुहोस् न।
अब उहाँको अब राजनीतिमा नेकपा एमालेमा अब काम गर्दै आएको मान्छे हो। अब त्यति धेरै राजनीतिक यात्रामा त्यति अब जनता माझमा त्यो जिम्मेवारी लिएर पार्टीको नेतृत्वदायी भूमिकामा बसेर काम गरेको व्यक्ति चाहिँ होइन, होइन।
अघिल्लो दिनसम्म अर्कै व्यक्तिको नाम थियो
फेरि अर्को नाम पनि थियो होइन।
है,
उहाँ पनि त्यति तपाईँको चाहिँ नि मान्छेको जनजीवनमा आएको नेता चाहिँ हुनुहुन्न थियो होइन।
हुनुहुन्न थियो। हजुर,
अनि अब टिकाजी अब यता हाम्रो तारादाईको स्वकीय सचिव भएर काम गर्नुभयो होइन, सायद मन्जु भण्डारीको पनि गर्नुभयो होला होइन, कार्यवाहक मेयरको पनि।
हो, कार्यवाहक मेयर हुँदा
अनि त्यो रूपमा मैले चिनेको छु। एउटा राजनीतिक नेतृत्वको रूपमा चाहिँ मैले उहाँलाई चिनेको थिइनँ
नेपाली काङ्ग्रेसका सुजेन्द्र तामाङ गोले त चिन्नुभयो
एकदम। त अब त्यो त अब स्वयंलाई त नचिन्ने कुरै भएन।
है, उहाँको बारेमा मैले सोधिनँ। अर्को नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराई मनोज,
उहाँलाई चिन्छु म, राम्ररी चिन्छु।
उहाँको बारेमा भनिदिनुहोस् न के।
अब उहाँ पनि विभिन्न आफ्नो अभिव्यक्तिहरू होइन, अब हाउभाउले परिचित भएको मान्छे नै हो होइन।
हजुर
मान्छेले घरि कलाकारको रूपमा पनि चिने, कलाकार रहेछन् भन्ने कुराहरू पनि आए होइन।
हजुर हजुर हजुर
अब भाषा शैली बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ,
हजुर,
तर अब उहाँ पनि एउटा उम्मेदवारको रूपमा, प्रतिस्पर्धीको रूपमा आउनु भएको छ होइन।
तपाईँको प्रतिस्पर्धी।
उहाँलाई पनि शुभकामनै छ।
हजुर,
तर अब उहाँको पनि जनताले मूल्याङ्कन चाहिँ गरिराखेकै छ, उहाँ कस्तो मान्छे हो भनेर होइन। स्वयं वडावासीहरूले पनि मूल्याङ्कन गरेको अवस्था छ अहिले।
ओहो,
दुई दुई पटक उहाँलाई वडाध्यक्ष जितायो, तर अब वडाको अवस्था त फेरि जिउका त्यौँ नै छ होइन। अब सांसदै हुन्छु भनेर उहाँ अगाडि बढ्नु भएको छ। अनि अहिले धरानको 17को जनताहरूले पनि उहाँलाई चाहिँ नि फेरि उहाँको राम्रै मूल्याङ्कन हुँदैछ अहिले होइन, हुनेछ।
र हुनेछ।
किनभने
उहाँले जित्नुहुन्न,
वडाको अवस्था हेरेर होइन, जित्ने त एउटाले जित्ने हो।
जित्ने तपाईँ हो
त्यसकारण अब त्यो एउटामा मै हो भन्ने कुरा यहाँलाई मैले भनि नै सकेँ होइन, त्यसको मैले औचित्य पुष्टि पनि गरिसकेँ होइन।
है। हजुर, अब अर्को रह्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय।
अब धराने जनताले, बरा क्षेत्रका जनताले होइन, हाम्रो चाहिँ नि भरोल कालाबन्जारका जनताले, बक्लौरी रामधुनीका जनताले अब म जतिको मान्छेलाई होइन, म एउटा स्वच्छ छवि भएको मान्छे, कुनै दाग नलागेको मान्छे, भ्रष्टाचार विरोधी अभियान चलाएर गरेको मान्छे, जनताको पिरमर्कमा सदैव उभिने मान्छे होइन, र लामो समयदेखि त्यो काममा लागिरहेको, म चाहिँ एक दिन दुई दिन लागे, एक वर्ष दुई वर्ष लागेको होइन नि त, निरन्तर निरन्तर लागेको होइन, हरेक उसमा चाहिँ आन्दोलनहरूमा होमिँदै आएको मान्छेलाई अनि चाहिँ आफ्नो सेवकको रूपमा नचुनेर अनि तपाईँको चाहिँ नि अब अलिकति नौटङ्की बाज गर्ने, स्टन गर्ने, अब चाहिँ नि तपाईँको चाहिँ नि खेलाफड्का गर्ने, चटक देखाउने मान्छेहरूलाई क्षणिक रूपमा जनता अल्मलाउने भुलाउने काम मात्रै गर्ने उम्मेदवारहरूलाई त पक्कै पनि छनौट गर्नुहुन्न होला।
हजुर, हो,
किनभने यो त तपाईँको उहाँको मेरो भन्दा पनि उहाँहरूको आफ्नो भाग्य र भविष्यको कुरासँग जोडिएको विषयवस्तु हो। त्यही यो कुरालाई चाहिँ अत्यन्तै गम्भीर भएर मनन गर्नुहुन्छ र मलाई मत दिने क्रममा हात कमाउनु हुने छैन भन्ने मलाई लागेको छ
अब हजुर हजुर
होइन। त्यस्तो व्यवहारहरू हामी 7 सालको तानाशाही होइन राणा शासनलाई फालेर आएको मान्छेहरू हौँ नि त होइन।
हजुर
त्यो विचारबाट अगाडि बढेको हो। पञ्चायती व्यवस्था निरङ्कुश भएरै फालेको हो। तानाशाहीपनसम्म एउटा सामन्ती सोचलाई चाहिँ नै परास्त गर्दै आएको हो।
हजुर हजुर
यता पछि राजाले आफ्नो सत्ता आफूमा लिएर फेरि राजा स्वयं निरङ्कुश भयो।
हजुर
हरेक निरङ्कुशताको हामीले चाहिँ अन्त्यको लागि सङ्घर्ष गर्दै आएको मान्छे हो। अनि अरू कोही व्यक्ति फेरि त्यस्तो अलिक निरङ्कुश शैली भयो भने त्यो चाहिँ जनताले पचाउँदैन क्या, होइन।
भनेपछि हर्क साम्पाङमा निरङ्कुशता देखियो।
अनि त्यो मेरो सोचाइ मात्रै होइन, आम जनताको धारणा त्यो छ।
हजुर,
त्यो कुराले चाहिँ उहाँले सुधारेर जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि उहाँको चुनावी परिणाम कस्तो आउला?
अब राम्रै मत ल्याउला होइन। अब मैले भने अब जित्नु चाहिँ अब म आफै जित्छु भन्ने मलाई एकदम फुल कन्फिडेन्स छ, आत्मविश्वास छ मलाई।
कन्फिडेन्स छ। हजुर,
किनभने जनताहरूले मलाई धेरै पहिलादेखि नै होइन एउटा मेयरको रूपमा उम्मेदवार भए हुन्थ्यो भन्ने सोचेकै मान्छे हो मलाई होइन, अपेक्षा गरेको मान्छे हुँ।
अपेक्षा गरेकै मान्छे हो। हजुर
तर अब राजनीतिक जीवनमा म अब राष्ट्रिय राजनीतिमा जानुपर्ने स्थिति आयो होइन। त्यसलाई पनि अब त्यसमाको लागि पनि म योग्य नै छु होइन। र यहाँको स्थानीय हरेक तपाईँको चाहिँ नि समस्याहरूसँग जानकार छु, जनताहरूले भएका समस्याहरूमा। त्यसले गर्दा यो सबै कुराहरूलाई म एकदम कर्तव्यनिष्ठ भएर सम्बोधन गर्नु, समाधान गर्नु लाग्छु र म त्यो हैसियत ल्याकत पनि राख्छु। किनभने म केन्द्रीय मेरो पार्टीको केन्द्रीय नेतृत्वहरूसँगको एउटा पहुँच पनि होइन राम्रै छ होइन।
हजुर हजुर
र नेताहरूलाई भेट्नको लागि कसैको माध्यम मैले पर्खिनु पर्दैन, म सोझै गएर भेट्न सक्छु, मेरो कुराहरू राख्न सक्छु। हिजोको दिनमा यहाँका नेताहरूले त्यो पहुँच सायद राख्नु भएन होला, आफ्ना पार्टीका प्रधानमन्त्री भए होला, आफ्ना पार्टीका चाहिँ भौतिक पूर्वाधार मन्त्री भए होला, स्वास्थ्य मन्त्रीहरू भए होला।
हजुर।
तर यहाँको समस्याहरू समाधान गर्ने कुराहरूमा डाइरेक्ट एक्सेस नहुँदाखेरि अथवा प्रशस्त होइन एउटा पहुँच नभएको कारणले गर्दा पो यहाँको समस्याहरू जिउँ तिउँ रहेको हो कि। तर म भइसकेपछि त्यो अवस्थाहरू चाहिँ आउँदैन। धरानी जनताको पहुँच सिंहदरबारमा पुग्छ।
अब राष्ट्रिय साझा पार्टीको भूपी राई चिन्नुहुन्छ?
उहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्छु।
व्यक्तिगत रूपमा चिन्नुहुन्छ। अब भन्नुपर्छ प्रतिद्वन्द्वी होइन, प्रतिस्पर्धी भन्नुपर्छ, नेकपा एमालेका टीकाराम लिम्बू माग्ने चिन्नुहुन्छ?
हजुर, टीकाराम भाइलाई पनि चिन्छु म।
उहाँको बारेमा भनिदिनुहोस् न।
अब उहाँको अब राजनीतिमा नेकपा एमालेमा अब काम गर्दै आएको मान्छे हो। अब त्यति धेरै राजनीतिक यात्रामा त्यति अब जनता माझमा त्यो जिम्मेवारी लिएर पार्टीको नेतृत्वदायी भूमिकामा बसेर काम गरेको व्यक्ति चाहिँ होइन होइन।
अघिल्लो दिनसम्म अर्कै व्यक्तिको नाम थियो
फेरि अर्को नाम पनि थियो होइन।
है,
उहाँ पनि त्यति तपाईँको चाहिँ नि मान्छेको जनजीवनमा आएको नेता चाहिँ हुनुहुन्न थियो होइन।
हुनुहुन्न थियो। हजुर,
अनि अब टिकाजी अब यता हाम्रो तारादाईको स्वकीय सचिव भएर काम गर्नुभयो होइन, सायद मन्जु भण्डारीको पनि गर्नुभयो होला होइन, कार्यवाहक मेयरको पनि।
हो, कार्यवाहक मेयर हुँदा
अनि त्यो रूपमा मैले चिनेको छु। एउटा राजनीतिक नेतृत्वको रूपमा चाहिँ मैले उहाँलाई चिनेको थिइनँ
नेपाली काङ्ग्रेसका सुजेन्द्र तामाङ गोले त चिन्नुभयो
एकदम। त अब त्यो त अब स्वयंलाई त नचिन्ने कुरै भएन।
है, उहाँको बारेमा मैले सोधिनँ। अर्को नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराई मनोज,
उहाँलाई चिन्छु म, राम्ररी चिन्छु।
उहाँको बारेमा भनिदिनुहोस् न के।
अब उहाँ पनि विभिन्न आफ्नो अभिव्यक्तिहरू होइन, अब हाउभाउले परिचित भएको मान्छे नै हो होइन।
हजुर
मान्छेले घरि कलाकारको रूपमा पनि चिने, कलाकार रहेछन् भन्ने कुराहरू पनि आए होइन।
हजुर हजुर हजुर
अब भाषा शैली बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ,
हजुर,
तर अब उहाँ पनि एउटा उम्मेदवारको रूपमा, प्रतिस्पर्धीको रूपमा आउनु भएको छ होइन।
तपाईँको प्रतिस्पर्धी।
उहाँलाई पनि शुभकामनै छ।
हजुर,
तर अब उहाँको पनि जनताले मूल्याङ्कन चाहिँ गरिराखेकै छ, उहाँ कस्तो मान्छे हो भनेर होइन। स्वयं वडावासीहरूले पनि मूल्याङ्कन गरेको अवस्था छ अहिले।
ओहो,
दुई दुई पटक उहाँलाई वडाध्यक्ष जितायो, तर अब वडाको अवस्था त फेरि जिउका तिउ नै छ होइन। अब सांसदै हुन्छु भनेर उहाँ अगाडि बढ्नु भएको छ। अनि अहिले धरान 17को जनताहरूले पनि उहाँलाई चाहिँ नि फेरि उहाँको राम्रै मूल्याङ्कन हुँदैछ अहिले होइन, हुनेछ।
र हुनेछ।
किनभने
उहाँले जित्नुहुन्न,
वडाको अवस्था हेरेर होइन, जित्ने त एउटाले जित्ने हो।
जित्ने त तपाईँ हो
त्यसकारण अब त्यो एउटामा मै हो भन्ने कुरा यहाँलाई मैले भनि नै सकेँ होइन।
है।
त्यसको मैले औचित्य पुष्टि पनि गरिसकेँ होइन।
हजुर, अब अर्को रह्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय।
अब धराने जनताले, बरा क्षेत्रका जनताले होइन, हाम्रो चाहिँ नि भरोल कालाबन्जारका जनताले, बक्लौरी रामधुनीका जनताले अब म जतिको मान्छेलाई होइन, म एउटा स्वच्छ छवि भएको मान्छे, कुनै दाग नलागेको मान्छे, भ्रष्टाचार विरोधी अभियान चलाएर गरेको मान्छे, जनताको पिरमर्कमा सदैव उभिने मान्छे होइन, र लामो समयदेखि त्यो काममा लागिरहेको, म चाहिँ एक दिन दुई दिन लागेको, एक वर्ष दुई वर्ष लागेको होइन नि त।
हजुर, हो,
निरन्तर निरन्तर लागेको होइन, हरेक उसमा चाहिँ आन्दोलनहरूमा होमिँदै आएको मान्छेलाई अनि चाहिँ आफ्नो सेवकको रूपमा नचुनेर अनि तपाईँको चाहिँ नि अब अलिकति नौटङ्की बाज गर्ने, स्टन गर्ने, अब चाहिँ नि तपाईँको चाहिँ नि खेला फड्का गर्ने, चटक देखाउने मान्छेहरूलाई क्षणिक रूपमा जनता अल्मलाउने भुलाउने काम मात्रै गर्ने उम्मेदवारहरूलाई त पक्कै पनि छनौट गर्नुहुन्न होला। किनभने यो त तपाईँको उहाँको मेरो भन्दा पनि उहाँहरूको आफ्नो भाग्य र भविष्यको कुरासँग जोडिएको विषयवस्तु हो। त्यसैले यो कुरालाई चाहिँ अत्यन्तै गम्भीर भएर मनन गर्नुहुन्छ र मलाई मत दिने क्रममा हात कमाउनु हुने छैन भन्ने मलाई लागेको छ।
अब हुन्छ, चिन्नुहुन्छ।
चिन्छु,
अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादीका दिलबहादुर वस्ती पनि हुनुहुँदो रहेछ, चिन्नुहुन्छ
चिन्छु, उहाँलाई पनि चिन्छु,
है। त्यसै गरी राप्रपाबाट उद्धव श्रेष्ठ, उहाँको बारेमा के भन्नुहुन्छ?
चिन्छु। अब उहाँ मान्छे राम्रो मान्छे हो, बौद्धिक मान्छे हो, तर पार्टीको सिद्धान्त, मूल्य मान्यता जुन एउटा उद्देश्य एजेन्डाहरू छ उहाँको, त्यो चाहिँ अहिले नेपाली जनताको चाहना भावना विपरीत छ।
हजुर हजुर। ओहो,
अब अहिलेको यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता भएको यो व्यवस्था छ, यो व्यवस्थाबाट नेपाल पछि फर्किन सक्दैन। अब यहाँ अर्को कुनै तपाईँको चाहिँ जातको नाममा या धर्मको नाममा यो राज्य निर्माण हुन सक्दैन, होइन?
अथवा त्यो हिजो हटाइसकेको राजा फर्किने सम्भावना छैन
त्यो सम्भव छैन। त्यो भयो भने फेरि कुन राजाले ल्याउने भन्ने कुरा आउँछ। थुप्रै राजाहरू छन् नेपालमा, होइन?
है।
त्यसले गर्दाखेरि त्यो एजेन्डै उहाँहरूको अहिले के भन्छ, यो समय सापेक्ष एजेन्डा भएन।
अर्को चाहिँ उहाँ हुनुहुन्छ संयुक्त नागरिक पार्टीका नरेश विक, चिन्नुहुन्छ? चिन्नुहुन्छ। अनि रासोपका गोमा तामाङ सरिन, चिन्नुहुन्छ?
चिन्छु।
उहाँको बारेमा के भन्नुहुन्छ?
अब उहाँ पनि अब अलिकति सामाजिक पृष्ठभूमिबाट आएको मान्छे चाहिँ हो, तर उहाँको त्यो लामो सामाजिक योगदान म देख्दिनँ र राजनीतिक योगदान पनि देख्दिनँ। अघिल्लो निर्वाचनमा एकाएक आउनुभएको हो र त्यतिखेर उहाँहरूको पार्टी अध्यक्ष रवि लामिछानेको एक किसिमको जनतामा सकारात्मक क्रेज थियो।
राम्रो मत पाउनु भएको थियो। हजुर,
उहाँको नामबाट उहाँले यो अघिल्लो निर्वाचनमा सम्मानजनक मत ल्याउनु भएको थियो। अब अहिले त्यो पार्टी सङ्गठनको यो क्षेत्रमा कुनै किसिमको राजनीतिक योगदान पनि छैन, होइन? नगरपालिकामा के के कुराहरू भए त्यो कुरामा पनि उहाँहरू मौन हुनुहुन्छ, राष्ट्र राजनीतिमा के के कुरा हुन्छ त्यहाँ पनि उहाँहरू मौन हुनुहुन्छ, जनताको सुख दुःखमा पनि म देख्दिनँ, सङ्गठन पनि त्यो स्थानमा देख्दिनँ। एउटा व्यक्तिमा डिपेन्ड भएको सङ्गठन हो त्यो। अब जुन व्यक्तिमा डिपेन्ड भयो त्यो व्यक्ति नै अहिले तपाईँको चाहिँ सर्वोच्च अदालतमा मुद्दा खेपिरहेको व्यक्तिहरू छ, होइन?
छिनछिनमा चाहिँ जरिवाना तोकिन्छ।
नोमिनेसन गरेको दिन पनि जबै जरिवाना तोक्दै थियो, कता कता तिर्यो अरे, कता तिर्नु सकेन भन्छ, होइन?
ओहो,
त्यसले गर्दाखेरि त्यो नैतिक धरातल गुमेको नेतृत्वबाट अब मुलुकहरू बन्न सक्दैन, जनताको विश्वास त्यतातिर पक्कै पनि जाँदैन, होइन? त्यसकारण अहिले एउटा तपाईँको चाहिँ नि जिम्मेवार अभिभावक यो देशलाई खाँचो परेको छ। त्यो जिम्मेवार अभिभावक जिम्मेवार दलले मात्रै उत्पादन गर्न सक्छ, जिम्मेवार दलले मात्रै त्यो निर्वाह गर्न सक्छ। त्यो जिम्मेवार दल भनेको नै इतिहासदेखि नै प्रमाणित भएको हुँदै आएको नेपाली कङ्ग्रेस पार्टी नै हो। जहिले पनि देशलाई तपाईँको चाहिँ ठुला ठुला समस्याहरू आइपर्दाखेरि, राष्ट्रिय सङ्कटहरू आइपर्दाखेरि नेतृत्व गर्ने पार्टी नै नेपाली कङ्ग्रेस हो अहिलेसम्म। चाहे 7 सालको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ 46 सालको कुरा गर्नुहोस्, 62 63को आन्दोलन भएको बेला कुरा गर्नुहोस्, संविधान सभाको चाहिँ निर्वाचन गर्ने र संविधान निर्माण गर्ने अवस्थाको बेलामा हेर्नुहोस्, होइन, भूकम्प गएको बेला होस्, यो हरेक समस्या राष्ट्रिय सङ्कटहरू आइपर्दाखेरि त्यतिखेर अभिभावकीय जिम्मेवारी गर्ने र हरेक आन्दोलनहरूको, यो परिवर्तनको आन्दोलनहरूको नेतृत्व अगुवाई गर्ने, कमान्डर हाँक्ने पार्टी पनि नेपाली कङ्ग्रेस हो। त्यसकारण अभिभावकीय भूमिका निर्वाह गर्ने अनुभव नेपाली कङ्ग्रेससँग मात्रै छ, त्यो क्षमता नेपाली कङ्ग्रेससँग मात्रै छ। र अहिले त झन् अब जुझारु युवा नेता गगन थापा स्वयं नेपाली कङ्ग्रेस जस्तो पार्टीको अध्यक्ष हुनुभएको, सभापति हुनुभएको छ।
नेतृत्वमा आउनु भएको छ। हजुर हजुर।
र उहाँको विचारहरू, उहाँको कार्यशैलीहरू, उहाँको भिजनहरू जनतामा स्पष्ट छन्। उहाँ कस्तो मान्छे भन्दाखेरि उहाँले तपाईँको छोटो समय स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्दाखेरि नै जनताले अनुभूत गरिसकेको अवस्थाहरू छ।
त्यहाँ उहाँको छुट्टै नयाँ बजेट थपेको पनि होइन, त्यहाँ भएको विद्यमान स्रोतलाई व्यवस्थापन गरेर उहाँले चाहिँ नि एउटा स्वास्थ्य क्षेत्रमा एउटा आमूल परिवर्तन ल्याइदिनु भयो।
हजुर।
घर स्वास्थ्य चौकीदेखि लिएर जिल्ला अस्पतालदेखि लिएर जति पनि सरकारी अस्पताल निकायहरू थिए, प्राइभेट क्लिनिकहरू थियो होइन, अर्ध सरकारी अस्पतालहरू थिए, तपाईँको चाहिँ स्वास्थ्य शैक्षिक संस्थाहरू थिए, ती सबैलाई आफ्नो मौजुदा स्रोत साधनलाई व्यवस्थापन गरेर एउटा स्तरीय बनाउने काम चाहिँ होइन उहाँले गर्नुभएको छ। जनतालाई तपाईँको चाहिँ यो स्वास्थ्य बिमादेखि लिएर अब चाहिँ मृगौला पीडित, क्यान्सर पीडित होइन, यो चाहिँ दीर्घ रोग लागेका चाहिँ जनताहरूलाई राहत दिने कुराहरूदेखि लिएर सामाजिक न्यायका कुराहरू अत्यन्तै राम्रो त्यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्नु। यतिमा यहाँसम्म कि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य भनेको कुरा सबैभन्दा ठुलो कुरा हो नि त। त्यसकारण उहाँले एउटा के नीति बनाइदिनु भयो भने जुनसुकै मन्त्रालयले पनि काम गर्दाखेरि स्वास्थ्यको लागि छुट्टै तपाईँको चाहिँ बजेट कार्यक्रम राख्नु पर्यो भनेर उहाँले, जस्तो सडक विभागले सडक बनाउँछ होइन, त्यहाँ रुख काटिन्छ, धुलो उड्छ, जनताले धुलो खेप्नुपर्छ कति महिना वर्षौँसम्म, त्यसले स्वास्थ्यलाई कति असर पारेको हुन्छ, त्यसलाई पनि तपाईँको चाहिँ ध्यान दिएर त्यसको लागि पनि छुट्टै बजेट, त्यसबाट बिरामी हुन सक्ने बिरामीहरूलाई उपचार गर्नेदेखि लिएर त्यहाँ त्यो धुलोबाट बच्ने उपाय कसरी गर्ने होइन, अन्य विकास निर्माणको सन्दर्भमा गर्दाखेरि जनतालाई पर्ने स्वास्थ्यमा पर्ने असरहरूलाई न्यूनीकरण गर्ने कुराहरू र त्यसबाट चाहिँ बच्ने कुराहरूलाई समेत ध्यान दिएर त्यो जोखिमलाई पनि बेलैमा चाहिँ ध्यान दिएर जानुपर्छ है।
हजुर।
त्यो योजना सँगसँगै हरेक योजनामा त्यो कुरा हुनुपर्छ भनेर अरू मन्त्रालयहरूलाई समेत तपाईँको चाहिँ एउटा नीतिगत निर्णय गर्नु र त्यो व्यवस्था गर्नु भनेर नीति निर्माण गर्ने, ध्यानाकर्षण गराउने, सजग गराउने मान्छे हो नि त उहाँ त।
हजुर।
त्यसले गर्दाखेरि सिर्फ अस्पताल मात्रै होइन, सबैतिर स्वास्थ्यसँग सम्बन्धित हुन्छ जेमा पनि, चाहे तपाईँ खेलकुदमा मन्त्रालयले गरोस्, चाहे कृषि मन्त्रालयले गरोस् होइन, जुनसुकै मन्त्रालयमा पनि हाम्रो चाहिँ योजनाहरू कार्यान्वयन गर्दा स्वास्थ्य चाहिँ स्वास्थ्यको लागि छुट्टै त्यो काम गर्दाखेरि, त्यो योजना लागू गर्दाखेरि हुने स्वास्थ्यसँग सम्बन्धित जोखिमहरूलाई पनि ध्यान दिएर गर्नुपर्छ भनेर सबैलाई त्यो सूचित गर्ने काम पनि उहाँले पहिलोपल्ट नेपालमा त्यो गरेको, त्यो थिति बसालेको मान्छे हो।
अब उज्यालो पार्टी नेपालको डम्बर लाउती जेन्टल चिन्नुहुन्छ?
जेन्टल लाउती चिन्छु।
उहाँको बारेमा पनि के भन्नुहुन्छ छोटोमा?
उहाँ पनि एउटा आदिवासी जनजातिको एउटा अभियन्ता हो होइन,
पहिचानवादी युवा हो,
पहिचान पक्षधर व्यक्ति हो, युवा हो।
युवा हो, हो।
अनि तर उहाँहरूको स्थिरता भएन क्या होइन, घरि तपाईँको चाहिँ सङ्घीय समाजवादी, घरि तपाईँको चाहिँ अर्को के जसपा होइन, अनि अब फेरि अब एउटा के अरे मोर्चाबन्दी गरेर अस्ति गत उपनिर्वाचन इलाममा प्रजाबन्दी मोर्चा भनेर लड्नुभयो, अहिले आएर फेरि उज्यालोमा जानुभयो, फेरि उज्यालोबाट फेरि हट्नुभयो होइन, अहिले अब रासोपामा जानुभयो, फेरि यता फर्क्यो, त्यो स्थिरता भएन।
हो। पहिचानवादी मोर्चा, होइन, रासोपामा जानुभयो,
त्यस्तो हुँदाखेरि चाहिँ आफ्नो धरातल कमजोर हुन्छ। त्यस धरातल कमजोर भएपछि कुनै पनि आफ्नो मुद्दाहरूलाई हामीले ठाउँमा पुर्याउन सक्दैनौँ, जनताको विश्वास प्राप्त गर्न सक्दैनौँ। र अब अहिले नेतृत्व नै तपाईँको चाहिँ ढुलमुले नेतृत्व भयो होइन। अहिले भर्खरै तपाईँ हिजो मात्रै हो उहाँको केन्द्रीय समितिको सदस्यहरू 3-4 जना होइन ले चाहिँ नि केन्द्र समितिबाट राजीनामा दिएर पार्टी नै छोड्नुभयो होइन।
हो,
त्यसले गर्दाखेरि त्यो पार्टी खोल्नु मात्रै ठुलो कुरा होइन क्या, पार्टीको एउटा त्यो सिद्धान्त कस्तो ग्रहण गर्ने हो होइन भन्ने कुराहरू पनि आउँछ, होइन एउटा कस्तो आदर्शलाई चाहिँ आफूले अपनाउने हो भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दाखेरि उहाँहरू अहिले सुरुवाती चरणमा हुनुहुन्छ र तितर-बितर भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चुनावमा होमिनु भनेको अब आफ्नो सङ्गठनको अस्तित्व बचाउनेसम्म चाहिँ हो होइन, त्यहाँभन्दा बढी चाहिँ म केही सोच्न मन लाग्दैन।
हजुर हजुर, अझै अझै गाह्रो छ। र अब त्यसै गरी चाहिँ नेपाल जनमुक्ति पार्टीका यामबहादुर लिम्बू चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ है। आम जनता पार्टीका रामबहादुर विष्ट
रामबहादुर विष्ट चाहिँ चिनिनँ हौ,
चिन्नुभयो। स्वतन्त्रमा शेष प्रसाद रेग्मी चिन्नुभयो।
चिनिनँ होइन, कति दलहरूले त्यो डमी उठाएको होला,
स्वतन्त्र ओम कृष्ण उदास
चिनिनँ।
चिन्नुहुन्न। जसपा नेपालको चाहिँ सञ्जय राई चिन्नुहुन्छ।
चिनिनँ,
स्वतन्त्रको सुभाष विश्वकर्मा चिन्नु भएन। स्वतन्त्रमा अर्कोजना हुनुहुन्छ चेतबहादुर राई।
चिनिनँ,
मितेरी पार्टी नेपालको रक्ष कुमार राई चिन्नु भएन।
चिनिनँ,
स्वतन्त्र अर्को जीवन कला राई चिन्नुभयो र स्वतन्त्र सुमित राई पनि हुनुहुन्छ।
त्यो पनि चिनिन्न, त्यो पनि चिनिन्न।
यो 26 जना उम्मेदवार मध्ये जित्ने नेपाली काङ्ग्रेसको तर्फबाट सुर्जेन्द्र गोले त्यही भन्नुहुन्छ।
सुर्जेन्द्र तामाङ हो।
अन्तिममा सम्पूर्ण दर्शकहरू र निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्र 1 का सम्पूर्ण दर्शकहरू मतदाताहरूलाई के भन्नुहुन्छ?
म सुनसरी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्र र रामधुनीको गरेर 27 वार्डका आम नागरिक, आम जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आम जनतालाई म तपाईँहरूको उम्मेदवार हुँ, होइन? म तपाईँहरूको आशीर्वाद थाप्न आएको छु, तपाईँहरूको मतलाई प्राप्त गर्न आएको छु, त्यो मतलाई सदुपयोग गरेर तपाईँहरूलाई न्याय गर्नको निम्ति आएको छु। यहाँका सबै खाले समस्याहरू, यहाँका विभेदकारी नीति नियमहरूदेखि लिएर तपाईँका चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक विभेदका कुराहरूदेखि लिएर यहाँको भौतिक संरचना विकासको कुराहरूदेखि लिएर यहाँका पर्यटन तपाईँको चाहिँ के अरे को विकास गर्नदेखि लिएर यहाँका कृषि क्षेत्रको विकास गर्नदेखि लिएर यहाँका औद्योगिक क्षेत्रको विकास गर्नदेखि लिएर यहाँका सम्पूर्ण तपाईँको चाहिँ सडक, शिक्षा, स्वास्थ्य, रोजगारसम्मको सबै कुरामा भएको चाहिँ समस्याहरूलाई एकमुष्ट रूपमा अब आउने यो 5 वर्षभित्रमा सम्बोधन गर्ने गरी त्यो अठोट र प्रतिबद्धताका साथ तपाईँहरूको माझमा म आएको छु। त्यसले गर्दाखेरि यसैको लागि पनि यो सब भनेको तपाईँको सुन्दर भविष्यको लागि हो। यो सुन्दर भविष्यको लागि तपाईँहरूले आफ्नो अमूल्य मतलाई कतैतिर नसोचिकन, दायाँ बायाँ नगरिकन मत दिएर चाहिँ नि सदुपयोग गर्नुहोस्। म तपाईँको चाहिँ नि एउटा असल सेवकको रूपमा स्थापित हुन्छु, स्थापित भएर देखाउँछु। तपाईँहरूको मतलाई खेर हाल्न दिन्न, कस्तो मान्छेलाई मत हालेछु भनेर त्यो धिक्कार्ने, पश्चाताप गर्ने अवस्था कुनै पनि हालतमा कदापि सिर्जना हुन दिन्न भन्ने म यहाँहरूसँग यो यहाँहरूको अमूल्य र चाहिँ लोकप्रिय सञ्चार माध्यम मार्फत म चाहिँ कसम खान चाहन्छु। धन्यवाद।
हस्, यहाँको।